कृपया हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनुहोस्, साथै छेउको बेल आइकन पनि दबाइदिनुहोस्।
हुन्छ, गल्ती भयो होइन, त्यो अब
नेपालमै बसेर
हामी पनि ढुङ्गा हान्नु सक्छौँ।
ढुङ्गा
निरन्तर सुन्नु है, यहाँको कम्युनिटीसँग निरन्तर टसलमा त
भाइ म पनि त गोर्खै हो, म पनि गोर्खै हो।
ठिकै छ, बोकेर आउला नि त।
मान्छे खेलाउँदै आउँदा उहाँ साहबसँग बात गर्नु। अन्त ऐसा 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 बोल रहा है कि ये लोग ऊपर झंडा लगा के जाएगा। ठीक, आप बात करो ऊपर।
हम बात करते हैं, झंडा लगाइएगा आप लोग। देखिए सब कुछ का मामला सुलझ से होता है ना, ठीक है। आप लोग लगाने के लिए मना नहीं है, हमारा सीनियर ऑफिसर आने दीजिए, हमने इंटीमेशन कर दिया, उसके बाद उनके साथ आप बैठिए, बात कीजिए।
नेपालको भूमिमा झन्डा गाड्नको लागि,
हमारा देश के झंडे गाड़ने के लिए आप लोग के ऑफिसर से क्यों बात करेंगे? हमारा झंडा लगाने के लिए आपके ऑफिसर से क्यों बात करेंगे? हमारे देश के झंडा लगा
राख्नको लागि, हटाउनको लागि गाउँपालिकाले सशस्त्रले, तपाईँले उहाँलाई भन्नु, सशस्त्रले जनपदले कन्सर्न गरिरहेको छ नि, दुई तिनचोटि बोर्ड हटाइरहेको छ, पटक पटक। यो कुरा तपाईँले भनिदिनुहोस्, हामी नेपालीमै बोल्छौँ होइन, नेपाली बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? यहाँ तपाईँको बोर्ड राख्ने विषयमा पटक पटक विवाद भएको छ हो नि। यहाँ सशस्त्रको हाम्रो इन्सपेक्टर आउनु भएको छ पशुपति नगरबाट।
अच्छा सर, गुड मर्निङ सर।
यता हेर्नुहोस्, जनपदको इन्सपेक्टर आउनु भएको छ तपाईँहरूसँग यही विषयमा कन्सर्न गर्नको लागि। तपाईँहरूले चाहिँ यो केन्द्रको निर्देशन भन्ने या निर्देशन बिना आफै दादागिरी देखाए जस्तो गर्न पाइन्छ?
आफ्नो
होइन, सुन्नुहोस् न, अब तपाईँले कुरै बुझ्नु भएन। अब हामी त हेर्नुहोस्, सानो कर्मचारी होइन, माथिबाट अर्डर आयो, यो बोर्ड लगाएर हेर्नु, हामी त जे भन्छ त्यो गर्ने मान्छे।
फेरि यो पनि
होइन नि, हाम्रो पनि नेपाली मान्छेहरू खुकुरी बोकेर आयो भने के हुन्छ? झगडै गर्ने मानसिकता।
झगडा गर्नु गएको छैन नि।
ढुङ्गा किन हानेको?
ढुङ्गा हान्नेले माफी माग्नुपर्छ।
यसलाई ढुङ्गा।
हाम्रो भूमि हो यो।
हाम्रो ढुङ्गा हान्ने अफिसर हाम्रो भूमिमा छिरेर हामीलाई ढुङ्गा हान्ने,
हामीले खुकुरी हान्दा के हुन्छ त्यसमा?
ढुङ्गा हान्नेले माफी माग्नु छैन भने ढुङ्गाको बदला खुकुरी हुन्छ, खुकुरीको बदला बन्दुक हुन्छ।
होइन होला नि त।
त्यो पनि हो कि
खेदाखेत सुरु गर्ने भने खेदाखेत सुरु गरौँ त, खेदाखेत सुरु गर्ने खेदाखेत गरौँ न।
हो कि अर्को कुरा के पनि हो भन्दाखेरि यो बोर्ड राख्ने सिस्टम भनेको त इन्डियाले निकालेको हो नि त, हामीले त लिएर त बोर्ड त सुरुमा राखेको छैन।
अर्को सुन्नु, तपाईँले भन्नुहुन्छ, तपाईँले नाप्ने भन्दै हुनुहुन्छ, नापेर तपाईँहरूको बोर्ड राख्ने
झगडाको बोर्डै निकालेको हो नि त इन्डियाले त, हो कि नै भन्नु त?
तपाईँहरूको अहिले भइसक्यो बोर्ड राख्ने
तपाईँको कुराहरू होइन, बस्नु तपाईँ एकछिन बस्नु, आइहाल्छ नि।
होइन, सुन्नुहोस् सर, आउनुहोस् तर के कुराकानी के भने हामीले झन्डा राखेर
हामी होइन, हाम्रो झन्डा हाम्रो भूमिमा राख्नलाई किन
नेपाली भूमिमा नेपालीले झन्डा राख्न कसैलाई सोध्नु पर्दैन।
किन कुरा गर्ने हामी? लगेर हाम्रो झन्डा गाडौँ न, त्यही कर्मचारी हो र हामी हाम्रो झन्डा गाड्छौँ त।
ढुङ्गा हान्नेलाई ल्याउनु यहाँ पहिला माथि। हामीलाई घाउ लागेको छ यहाँनिर, ढुङ्गा यहाँ ल्याउनु यहाँ।
च्यातिदिएको छ, के गर्छ? खेदाइ खेदाइ।
ओह्रालोमा पऱ्यो भने
ढुङ्गा हानेर कम्तीमा माफी माग्नु पर्यो नि त मिल्नको लागि।
हामी मिल्ने कोसिसमै हो,
हामी मिल्नैका लागि
ढुङ्गा बजाउनेले माफी माग्नु पर्यो।
हामी मिल्छौँ, तर के अरे हामीलाई ढुङ्गा हानेर त माफी माग्नु पर्यो।
जीवनमा आजसम्म कसैको गुलामी नबनेको नेपाल अब पनि बन्दैन।
हो भने गरौँ न त।
यहाँ सुन भाइ, यस्तो उयो तातो उसले हुँदैन।
तपाईँहरू
ढुङ्गा हानेर माफी माग्नु
ढुङ्गा हानेर यो ल्याउनु
उहाँसँगै आएको एउटा नेपालीले ढुङ्गा खान्छ भने हाम्रो रगत उम्लिन्छ, स्वाभाविक हो।
पहिला कसले चाहिँ गल्ती गर्यो?
त्यति सङ्कल्प गर्नुको तुकै छैन, के नगर न। होइन, सँगै आएको एउटा नेपालीले ढुङ्गा खान्छ भने हाम्रो
तपाईँहरूको गफ सुन्न आएको होइन क्या हामी।
कोसित कुरा गर्ने भन्ने चाहिँ हाइट राखेर कुरा गर्ने।
हामी यस्तो मान्छेसँग कुरा गर्ने हो यहाँ आएर।
कस्तो घाउ लाग्यो भने नि, घाउ पो लाग्यो त कस्तो खालको।
तर अघि नभाग्नु पर्ने क्या कोही नेपालको
यत्रो यत्रो ढुङ्गा हान्दै खैराउँछ, कसरी नभाग्नु अनि?
होइन भनेको हामी यहाँबाट नि हामी गुटुटु भागेर मात्रै यिनीहरूले खेदेको हो नि त। यहीँबाट हामी नभाग्नु पर्ने। लु के गर्छस् भन, हाम्रो नेपालको भूमिमा बसेको भए नि यिनीहरूले के गर्थ्यो?
होइन नि, हात खुट्टामा लागेको ढुङ्गा टाउकोमा लागेको भए चाहिँ के हुन्थ्यो?
उता तलबाट भिडियो खिच्नु पर्छ, झन्डा काट्दै गरेको तलबाट भिडियो खिच्नु।
सुवर्णजी आज विशेष भन्नु यस्तो पछाडि छैन, अर्को ल्याउने।